यहाँ चाहिँ मैले उयो उसको पातहरू सबै निकालिदिएको नि त, यो बनाउँदैछु साथीहरू। बेलुकाको यो चाहिँ अन्डा हो खाना। चाहिँ यो लागि यहाँ चाहिँ छ नानीको लागि सुजी। नानीलाई यसो बिस्कुट दिएको, भात चाहिँ नखाएर राति कचेरा कति आँखामा आउँछ, के गर्नु। आँखा चाहिँ यो सबै राति सुत्दाखेरि यो सबै ट्याप्प टालिन्छ। Hello, good morning, new day new भ्लगको साथमा चाहिँ उपस्थित भइसकेको छु। आजको मेरो भिडियो चाहिँ के कस्तो हुन्छ, टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। नानीलाई दुध तताइदिएछु। अनि यो चाहिँ मेरो बेसार पानी हो। आज चाहिँ म र बाबा मात्रै अनि दुईजना, त्यही भएर मैले चाहिँ मेरो र यहाँ बाबाको त छ, मेरो चाहिँ यहाँ सेलाउनु राखेको छु। यहाँ नानीको दुध छ। बाबाले बिहान बिहान के ल्याउनु भएछ दुध। अनि यो चाहिँ दुलो यहाँ चाहिँ छ। यसरी मैले चाहिँ नानीलाई यसरी बिस्कुट दिएको, भात चाहिँ नखाएर राति कचेरा कति आँखामा आउँछ, के गर्नु साथीहरू। नानीहरू बिरामी भएपछि काबु के गर्नु नपाउने। गइ बिस्कुट तिम्रो डुबी गयो, ला डुबाइदिएछ। दाल छ साथीहरू, दाल म चाहिँ आज मुसुरी दाल पकाउँछु बिहान, किनकि आज हामी मात्रै हो दुईजना खाने भनेको, बाबा र म। अनि यहाँ चाहिँ चिया पाक्दैछ, चिया पनि उम्लिँदैछ साथीहरू। मेरो चाहिँ बिहानको यो हो, बिहानको चाहिँ। अनि यहाँ चाहिँ दुध है, दुध यहाँ चाहिँ तताउँदैछु म चाहिँ। डेली दुध चाहिँ दुई दिन, एक दिन कि दुई दिन बिराई ल्याउनुहुन्छ बाबाले चाहिँ। 2 लिटर सकिन्छ कि नानीले पनि खान्छ। अनि बाबा बिहान बेलुका चिया हुन्छ नि, बिहान बेलुकामा, बिहान दिउँसो। रेडी छ बाबाको लागि बिहानको खाजा। अघि नै अर्को पानी चाहिँ खानुभएको छ। आज यो चाहिँ चिया र बिस्कुट। बाहिर छोरीहरू चाहिँ खेल्दैछ। मेरो छोरीको आँखा चाहिँ यो सबै राति सुत्दाखेरि यो सबै ट्याप्प टालिन्छ कि उयोले, के भन्छ त्यो कचेराले। अनि उठ्दाखेरि आँखा केही देख्दैन क्या। अनि फेरि म चाहिँ यसो पुछिदिन्छु दुइटै आँखा, अनि मात्रै खुल्ला गर्नु सक्छ। नत्र चाहिँ मेरो छोरीको आँखा चाहिँ दुइटै बन्द हुन्छ कि, त्यो कचेराले ट्याप्प टाँसेको हुन्छ छोरीको चाहिँ सानोको। के गर्नु, यसको चाहिँ छैन त्यति, उसको चाहिँ धेरै आउँछ क्या। ट्याप आँखा टालेको चाहिँ यस्तो दुइटै ट्याप्प टालेको चाहिँ कचेराले कि यो यस्तो ट्याप्प। फेरि उसको चाहिँ परेलाले लामो छ नि त यो यस्तो, उसको दिदीको भन्दा नि। अनि ट्याप्प यो टालिन्छ, अनि आँखा खुल्दै खुल्दैन कि। के हो के हो साथीहरू, म त यो नानीहरूलाई त भात पनि नखाने, नखाइदिँदैन दिएर पनि दुईजना उठ्दा चाहिँ न कति भयो नखाएको छोरीहरू, के गर्नु साथीहरू। यस्तै छ मेरो दिनचर्याहरू। तपाईँहरूलाई अल्छी पनि लाग्छ होला हेर्नुलाई, के गर्नु, यस्तै हो मेरो चाहिँ। घरकै हुन्छ भिडियो प्रायः जसो। यस्तै हो नानीहरूलाई। आज स्कुल जानुपर्ने, ऊ खेलिरहेछ, 8 बजिसक्यो छोरी चाहिँ।
सब्जी चाहिँ यहाँ छ सोयाबिन र यो चाहिँ इस्कुस। आज पनि सुजी बनाउँदैछु साथै। सुजी चाहिँ बुढो चाहिँ जहिले यस्तै के सुजी खानुहुन्छ व्रतको टाइममा, त्यही भएर म चाहिँ यहाँ सुजी बनाउँदैछु। नानी पनि भात खाँदैन अनि यो चाहिँ खान्छ। फेरि सुजी चाहिँ गुलियो हुन्छ नि त। यहाँ चिनी लगाउँछु अनि घिउहरू के के अरू त लाउँदिनँ म, घिउ र त्यही चिनी चाहिँ लाउँछु साथीहरू। चाहिँ घिउ र चिनी पनि लाएँ। यहाँ चाहिँ ढडेछ अलिअलि हल्का, यसलाई चाहिँ मजाले चलाउनु पर्छ। सुजी बनाउँदैछु मैले चाहिँ यसरी। बुढो अब जहिले यो हुन्छ नि त, व्रत भएपछि त अब यही खानु पऱ्यो, अरू त खानुहुन्न। भरे बेलुकासम्मलाई चाहिँ पहिला त दुईवटा गर्नुहुन्थ्यो, बिहिबार सोमबार र के बिहिबार के दुईवटा व्रत लिनुहुन्थ्यो, अहिले चाहिँ एउटा मात्रै। खै के व्रत हो त थाहा छैन, किन लिएको हो साथीहरू। अस्ति बनाएकै यो चाहिँ घिउ हो, मैले आफै बनाएको। यसले चाहिँ पानी सोस्छ, यो पानी सबै सोस्छ। हेर्दा हेर्दै यसले चाहिँ पानी, यो चाहिँ के को बन्छ, यो चाहिँ सिमुल तरुलको बनाउँदो रहेछ इन्डियातिर चाहिँ। र यही चाहिँ खाँदो रहेछ कि उतातिर चाहिँ सुजी हलुवा के के बनाएर चाहिँ। हाम्रोतिर नेपालमा त्यति खाँदैन, खाने मान्छेले खान्छ। सबै पानी सुकिसक्यो, सोसिसक्यो भनौँ न। यसो पानी थप्दै चलाउँदै थप्दै चलाउँदै गर्नुपर्छ। यो चाहिँ व्रतको टाइममा खाने हो। यो चाहिँ सिमुल तरुलको बनाउँदो रहेछ। यसको चाहिँ मैले चाहिँ भिडियो देखेको थिएँ। त्यसपछि काजु बदामहरू किसमिसहरू लगायो भने अति मिठो हुन्छ। अनि यसमा केसर लगायो भने कलर मजाले देखिन्छ, तर मसँग चाहिँ छैन, त्यही भएर म चाहिँ लाउँदिनँ। यो चाहिँ फुलिन्छ कि यति लाउँदा, मैले यति लगाएको कति धेरै भयो। हजुर हजुर अब खो हजुर हजुर चाहिँ यत्तिको बनेछ साथीहरू। यो पाक्नु लाग्यो, यसको मजाको देखिरहेछ। यसको चाहिँ घिउहरू। छोरी चाहिँ कहाँ गएछ? पानी खोज्नु गयो क्या? ल कहाँ पस्यो? रेडी भइसक्यो सुजी चाहिँ साथीहरू। यो चाहिँ हस्बेन्डको लागि, यहाँ चाहिँ छ नानीको लागि सुजी रेडी। फुलसर आएको दिउँसोको हावा चाहिँ मेरो फुलसर गुलाब फुल। हावा चल्यो बतासे चल्यो बतासे तारैमा, हावाको लहरसँगै लाग्यो। मेरो छोरीको कट्टु कहाँ जान्छ? हावा चल्यो साथीहरू, हावा चाहिँ डेन्जर चलिरहेछ, डेन्जर तराई डेन्जर तराई चलिरहेछ अहिले चाहिँ। कहिले चाहिँ हावा एकै पनि आउँदैन कि, अहिले चाहिँ हावा रुरुरु आइरहेछ साथीहरू। घाम पनि तिरिरिरि तर्किरहेछ। कति मजाको देखेको अम्मै। आकाश त आज हाँसिरहेछ, यतातिर चाहिँ रोइरहेछ। आकाशमाथि हरिया छाइछ।
कति मजाको मेरो चाहिँ ओइलिसक्यो यो फुलहरू साथीहरू, ओइलिएर गइसक्यो। बत्तिस मुझे पारा छुकना। यो चाहिँ घामको पारा चाहिँ यस्तो छ, यता चाहिँ अँध्यारो पानी पर्ला जस्तो छ, यता चाहिँ उज्यालो देखिन्छ, यता चाहिँ पानी परिरहेछ जस्तो देखिन्छ। आमै मेरो छोरी को नक्कली आमै आमै आया। अघि उसिनेको चना हो साथीहरू, यो चाहिँ बेलुकाको लागि मैले चाहिँ उसिनेर राखेको छु साथीहरू। चिया बन्दैछ साथीहरू, छु म आलु र चनाको यो झोल चाहिँ यस्तो छ। तातो खानालाई प्याज लगाइसकेको छु मैले चाहिँ मसला पनि रेडी गरिसकेँ साथीहरू। अब यसलाई चाहिँ म एकछिन छोपेर राख्नेछु। बेलुकाको चाहिँ यो छ साथीहरू, अब मैले चाहिँ भर्खर लाग्दैछ साथीहरू। अब बेलुका प्याज छ, अनि यसलाई चाहिँ म लाउनेछु प्याजलाई चाहिँ। लाइसकेँ मैले चाहिँ कस्तो फरक हो। तेरे बिना तो मेरा है हर लम्हा, तेरे बिना नींद नहीं आती, तेरे बिना तो मेरा हर लम्हा, तेरे बिना तो मेरा हर लम्हा, तेरी बातें गुन्जी जाती है, तेरे बिना नींद नहीं आता रे। सक सक सक। यो चाहिँ के को साग थाहा छ तपाईँहरूलाई? आज पकाउँदैछु म चाहिँ। यो चाहिँ के को भन्नाले के भन्छ यसलाई, फर्सी, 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 नेपालीले फर्सी, इन्डियादेखि चाहिँ के भन्छ यसलाई, फर्सीले के भन्छ, फर्सी नै भन्छ, फर्सीलाई फर्सी। तेरे बिना नींद नहीं आता रे, तेरे बिना चैन नहीं आता। तेरे तेरे सिवा मैं यो चाहिँ वर्षमा एकचोटि हुने फर्सी हो, फर्सीलाई चाहिँ खानुपर्छ साथीहरू। मैले त्यसमा चाहिँ यो लगाएको छुइनँ, कलर भन्नाले बेसार चाहिँ के लाउनु पर्ने हो, नलाउँ भनेर सोचिरहेको छु साथीहरू। यो चाहिँ मेरो फुल फुल्दैछ पिङ्क कलरको साथीहरू। यो चाहिँ पानी नहालेर यस्तो सुक्खा भइरहेछ मेरो फुलहरू। हावा चाहिँ अझ हुरुरुरु मजाले आइरहेछ। यो मेरो खुर्सानी चाहिँ के भएको, सबै किट्रिक काट्रिक भएछ त हौ। यो सुठुनीको बोट चाहिँ मैले टन्नै लाएको छु, सबै यतातिर निक्लेछ है यतातिर। यहाँ चाहिँ मेरो मेवाको बोट चाहिँ यत्रो ठुलो भइसकेछ। यही उयोले कि यो बङ्गाएको हो कि क्या, यति साह्रो त नबङ्गाउनु पर्ने, केले चाहिँ बङ्गेर यतातिर बङ्गिरहेछ। सबैले भन्छन्। यो चाहिँ मेरो कुखुराको पानी हो साथीहरू। मजाको भइरहेछ है साथीहरू, उखु चाहिँ मजाको आइरहेछ है उखु चाहिँ। यति यहाँ चाहिँ मैले उयो उसको पातहरू सबै निकालिदिएको नि त यो उखुको चाहिँ, उखुको पातहरू। उखु चाहिँ यस्तो दामी देखिरहेछ, यो चाहिँ मजाको छ कि उखु चाहिँ। यो सानो उखु पनि रोपेको मैले चाहिँ यो चाहिँ यो टमाटरको बोट, रुख टमाटरको यो चाहिँ। यहाँ मैले के के रोपेको छु नि। उखु चाहिँ मजाको देखिरहेको छ। यो उखुको चाहिँ के आएको कि यो? होइन, यो चाहिँ के आएको? उखुको चाहिँ मजा सब्लिन्छ। यो चाहिँ मेरो उयो के पो एभोकाडो बोट हो। यो चाहिँ किम्बुको बोट, मकै छ। यहाँ चाहिँ उयो बोटहरू छ। ए, मेरो कुखुराहरू। यहाँ बाबाले चाहिँ ल्याउनु भएको यो सुँगुरको चारो, भोलि पकाउँछु म चाहिँ यो। छि मैला डटी उठा, मैला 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 उठा। मेरो छोरी चाहिँ बिरामी छ, के गर्नु, बिरामीले सताएछ, के गर्नु साथीहरू। घाम लागिरहेछ, यहाँ चाहिँ छ, यस्तो छ। मेरो कपाल चाहिँ के झित्रै के उत्रिरहेछ त। मेरो कपाल चाहिँ कोरेकै छुइनँ मैले चाहिँ, अझ धोएर चाहिँ यत्तिकै कलर के यो अब लाउनु मिल्दैन, त्यही भएर मैले चाहिँ यो टुप्पा यस्तो देखिरहेको छ मेरो कपालको चाहिँ। म चाहिँ त्यति केही युज गर्दिनँ अहिले चाहिँ, किनकि लाउनु मिल्दैन नि त, त्यही भएर साथीहरू। ल जाने ल हामी, ल जाने अब हामी भित्र जाने कि नजाने? मेरो छोरी चाहिँ बिरामी भएछ, बिरामी भएर घटिरहेछ नानी चाहिँ मेरो चाहिँ। भात पनि नखाने, सिगन चुक्को चुक्कै कचेरा यस्तोमा आइरहेको छ क्या कचेरा चाहिँ। ल जाने नानी, जाने। ल बनाउँदैछु साथीहरू बेलुकाको यो चाहिँ अन्डा हो खाना चाहिँ, यो लोकल अन्डा हो यो चाहिँ। यसलाई म निकालेर भुजासँग खानु पऱ्यो। म चाहिँ अन्डा भात नखाने बेलुका भनेर। हेलो साथीहरू, आजको मेरो भिडियो चाहिँ यतिमै एन्ड गर्न चाहेँ मैले, किनकि आज मेरो चाहिँ नानीलाई चाहिँ ज्वरो आइरहेछ, किनकि अनि उसलाई चाहिँ म त्यो मलमपट्टि गरिदिँदैछु कि उसलाई चाहिँ पानी गर्दै म चाहिँ भुस लगाइदिएँ कि, त्यही भएर।